प्रदेश विशेषमा आज हामीसँग हुनेछन् काठमाडौं महानगरको नगरसभा बस्न सकेन प्रमुख बालेन्द्र शाह र वडा अध्यक्षहरू आरोप प्रत्यारोपमा। झापा बाँहुनडाँगीमा रोकिएन जंगली हात्ती आतंक, हुलका हुल हात्ती आउन थालेपछि स्थानीय त्रसित। मधेश प्रदेशमा एक व्यक्ति एक बिरुवा अभियान सञ्चालन, दोलखामा अतिक्रमित वन फिर्ता लिएर वृक्षारोपण। बाराको पच-रौताको सामुदायिक विद्यालय उदाहारणीय, स्थानीय तहको बजेटमा शिक्षा प्राथमिकतामा। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेकका हामीसँग मधेसका बगैँचामा लटरम्म आँप बारेको रोचक सामग्री पनि रहेको छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। मोरङका उद्योगी व्यवसायीले नीतिगत अस्थिरताको कारण औद्योगिक वातावरण नरहेको गुनासो गरेका छन्। उद्योग संगठन मोरङले शुक्रबार विराटनगरमा गरेको 51औं वार्षिक साधारण सभामा बोल्दै उद्योगी व्यवसायीले सरकारको अस्थिर नीतिका कारण नयाँ लगानी आउन नसकेको बताए। उनीहरूले एक वर्ष प्रोत्साहन र अर्को वर्ष त्यही उद्योगलाई निरुत्साहन हुने गरी आर्थिक नीति आइरहेको आरोप पनि लगाएका छन्। प्रदेश कानुनमा समावेश हुने सजाय सम्बन्धी अनुसन्धान र अभियोजनका काम प्रदेश प्रहरी र मुख्य न्यायाधिवक्ता कार्यालयबाट हुनुपर्ने लगायतका 13 बुँदे घोषणापत्र जारी गर्दै साथै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको भेला शुक्रबार हेटौँडामा सकिएको छ। अभियोजनको जिम्मेवारी महान्यायाधिवक्ता कार्यालयमा राखिएको तर अनुसन्धानको अधिकार नरहेको भन्दै र संविधान र कानुन संशोधन गर्न माग गरिएको हो। साझा अधिकार सूचीभित्र रहेका तिनै तहका अधिकारका सीमा स्पष्ट पार्न समेत मुख्य न्यायाधिवक्ताहरूले माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राप्रपाको असहमतिका कारण कर्णाली प्रदेश सभा एक सातादेखि अवरुद्ध छ। प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेटमा असहमति जनाउँदै कांग्रेस र राप्रपाले संसद अवरुद्ध पारेका हुन्। असार 5 गते प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसीले दिएको जवाफ चित्तबुझ्दो नभएको भन्दै कांग्रेसले अर्थमन्त्रीलाई बोल्न नदिएर संसद अवरुद्ध पारेको थियो। असार 6 गते यता 4वटा बैठक सूचना टाँसेर स्थगित भएका छन्। माओवादीले प्रदेशसभा सदस्यबाटै निष्कासन गरिएका फणेन्द्र देवकोटालाई सर्वोच्चको अन्तरिम आदेशपछि शुक्रबार प्रदेशसभा बैठकमा प्रवेश दिइएको छ। सर्वोच्च अदालतले गत सोमबार गण्डकी प्रदेशसभा सदस्यका रूपमा काम गर्न दिन अन्तरिम आदेश दिएपछि बैठकमा भाग लिन पुग्नुभएका देवकोटालाई सभाकक्षमा प्रवेश गर्नुअघि नै बिहिबार मर्यादा पालकले रोकेका थिए। उहाँको पद थमौती भएको पत्र बुधबार नै संसद सचिवालयमा दर्ता भएको थियो। तर सभामुख कृष्णप्रसाद धितालले प्रवेश नदिएपछि आलोचना भएको थियो। शुक्रबारको बैठकमा उहाँलाई प्रवेश दिइएको हो। मधेश प्रदेशका मुख्यमन्त्री सतीश सिंहले असार 21 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले मुख्यमन्त्री सिंहले 21 गते विश्वासको मत लिने तयारी गरेको जनाएको छ। संविधानको धारा 168 उपधारा 4 अनुसार मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअनुसार मुख्यमन्त्री सिंहले 22 गतेभित्र सदनबाट विश्वासको मत लिइसक्नुपर्ने व्यवस्था रहेको छ। सिप तथा क्षमता भएका र जागिरको खोजीमा रहेका व्यक्तिलाई लक्षित गरी धादिङ बेसीमा सिप तथा रोजगार मेला तथा शैक्षिक सामग्री प्रदर्शनी गरिएको छ। श्रमिकले रोजगारी र रोजगारदाताले श्रमिक नपाउने अवस्था अन्त्य गर्न भन्दै नीलकण्ठ नगरपालिकाले एक दिने मेला आयोजना गरेको हो। मेलामा सरकारी, निजी, गैर सरकारी क्षेत्रका रोजगारी, सिप, तालिम, व्यवसाय तथा श्रम सम्बन्धी 14वटा स्टल राखिएका छन्। हामीसँग बाँकी नै छन् मधेश प्रदेशका बगैँचामा लटरम्म आँप, काँचो र पाकेको आँपबाट थरी थरीका परिकार।
र मधेस प्रदेशमा एक व्यक्ति एक बिरुवा अभियान सञ्चालन, दोलखामा अतिक्रमित वन फिर्ता लिएर वृक्षारोपण।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र वडा अध्यक्षहरूबीच आरोप प्रत्यारोपका कारण शुक्रबारका लागि तय भएको नगरसभा बस्नै सकेन। महानगर प्रमुख बालेन्द्र शाहले केही वडा अध्यक्षहरूले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूका नाममा योजना मागेर नगरसभा रोकेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत महानगर प्रमुख शाहले बीपी कोइराला र मदन भण्डारीका नाममा करोडौंको योजना मागिएको दावी गर्नुभएको हो। तर वडा अध्यक्षहरूले भने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा 28 बुँदे संशोधन प्रस्ताव हालेको र उक्त प्रस्तावमा प्रमुख शाहले अध्ययन गरेर विज्ञहरूसँग राय सल्लाह लिन जरुरी देखेर नगरसभा स्थगन गरेको बताएका छन्।
मेयर साहबले पेश गर्नुभएको नीति र कार्यक्रममा केही कुराहरू थप्नुपर्ने, संशोधन गर्नुपर्ने थियो। त्यो संशोधन गर्नलाई चाहिँ हामीले 28 बुँदे तपाईँको चाहिँ संशोधन प्रस्ताव पेश गरेको थियौँ। त्यो संशोधन प्रस्ताव चाहिँ तपाईँको चाहिँ पेश भइसकेपछि त्यो नीति र कार्यक्रम र बजेट एकैसाथ पास गर्ने भनेर तपाईँको चाहिँ अस्ति हामीले चाहिँ स्थगित गरेका थियौँ र आजका लागि तपाईँको चाहिँ बैठक बोलाएको थियो। अब आज केही प्राविधिक कारणहरूले गर्दाखेरि तपाईँको चाहिँ बैठक चाहिँ स्थगित भएको।
महानगरपालिकाले नगरसभा सदस्य सभामा उपस्थित नभएको आरोप लगाएको छ, तर नगरसभा सदस्यहरू भने नगरसभामा गएको तर हाजिरी नगरेको स्वीकार गरेका छन्। यसैबीच प्रतिनिधि सभा बैठकमा समेत काङ्ग्रेस सांसद पूर्णबहादुर तामाङले काठमाडौँ महानगर प्रमुख शाहको आलोचना गर्नुभएको छ। उहाँले शाहको कार्यशैली सामूहिक कामका लागि उपयुक्त नभएको आरोप लगाउनु भएको छ। झापा बाँहुनडाँगी बासिन्दाको जंगली हात्तीसँग द्वन्द्व हुन थालेको 5 दशकभन्दा बढी समय भयो। द्वन्द्व घट्ने भन्दा वर्षेनी बढ्दै गएको छ। पहिले फाट्टफुट्ट आउने जंगली हात्ती अहिले हुलका हुल आउन थालेपछि स्थानीय थप त्रसित भएका छन्।
यो देखिएको मेची नदी हो र नदीको पारिपट्टि देखिएको जङ्गल भारतको कोलाबारी हो। त्यही जङ्गलमा जङ्गली हात्तीहरू दिनभरि बस्ने गर्दछन्। साँझ परेपछि मेची नदी पार गर्दै यो प्रसाद गौडाबाट नेपाल प्रवेश गर्ने गर्दछ। विक्रम सम्वत 2032 सालबाट कहिलेकाहीँ फाट्टफुट्ट जङ्गली हात्ती भारतबाट नेपाल आउने गरेको झापाको बाहुनागीका वृद्ध वृद्धा बताउँछन्। हात्ती रोकथामको लागि सुरुङबार, मौरी पालन, टुङ निर्माण, सौर्य तारबार निर्माण भए। सबै उपाय प्रभावकारी भएनन्। केही हात्ती रैथाने समेत भएको दाबी स्थानीयको छ।
35-36वटाको हन्जा छ सर, तर त्यो टुक्रा टुक्रा गरेर 12-15वटा 12-15वटाको चाहिँ टुक्रा टुक्रा गरेर हिँड्छ र यहाँ 2टादेखि 3टा चाहिँ रैथाने हात्तीहरू छन्, त्यो चाहिँ बाह्रै मास चल्ने हात्तीहरू हुन्। त्यसको लागि चाहिँ यहाँ कसैले केही गरेर पनि चाहिँ रोकथाम हुने अवस्था हामीले देखेका छैनौँ।
बाहुनागीको भूमिमा अन्नबाली अत्याधिक उत्पादन हुन्छ, तर हात्तीबाट जोगाउनै मुस्किल छ। त्यही भएर हात्तीले क्षति नगर्ने चिया खेतीतर्फ किसान आकर्षित भएका छन्। कतिले त हात्तीको डरले खेतीयोग्य जमिन समेत बाँझै छाडेका छन्।
भाइहरू सबै गाउँको सबै गएर मेची डिलमा गएर बस्नुहुन्छ। रातभरि हात्ती रुङ्नुहुन्छ, सुत्नुहुन्न रातभरि। अनि धानको लागि चाहिँ धेरै रुङ्नुहुन्छ र अलिअलि बच्छ। जे होस् खाना चाहिँ भात चाहिँ खाइँदैछ। मकै चाहिँ कहिले आजसम्म उठाएर ल्याएको छैन।
चिया खाँदैन। अब फलफुलमा कोला भयो, बाँस भयो, अब त्यस्तै अब नरिवलहरू भए होइन। अहिले भेटेका कुराहरू। अब भित्री कुरामा भने नुन भयो, अत्याधिक मन पराउने। अब सानो झुपडीमा जाँड रक्सी पनि खाएको देखिएको छ।
2 वर्ष यता हात्ती प्रवेश सीमामा रोक्ने प्रयास स्वयंसेवक रूपमा आरआरटी ऱ्यापिड रेस्पोन्स टिमले गर्दै आएको छ। तर उपकरण नहुँदा यो प्रयास पनि रातको समयमा प्रभावकारी हुन सकेको छैन।
कुन हात्ती कतिको आक्रामक छ, त्योसँग कति दूरी कायम गर्ने भन्ने कुराहरूदेखि लिएर आफ्नो सतर्कता अपनाउँदै।
घरभित्रको अन्न र बालीनाली जोगाउन मानिसले जसोतसो हात्ती लखेट्ने गरेका छन्। लखेट्ने क्रममा हात्तीको आक्रमणमा परेर मानिसको ज्यानै जाने गरेको छ। सरकारले भौतिक क्षति र बालीनालीको बिमा गरिदिए मानिस र हात्ती सह अस्तित्वमा बाँच्ने अवस्था आउने जनप्रतिनिधिको भनाइ छ।
बढी हात्ती आउने छिर्ने नाकाहरू चाहिँ बाहुनडाँगी हो, तर राज्यको लगानी चाहिँ अलिक फरक फरक ठाउँमा भएकोले गर्दाखेरि पहिचान, समस्याको पहिचानलाई चाहिँ पहिचान गरेर त्यहाँ खर्च लगानी गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। यो जति पनि यहाँका चाहिँ पीडित किसानहरू छ उहाँहरूको चाहिँ घर बालीको इन्सुरेन्स गरिदिनु पर्यो।
धेरै ठाउँमा विद्युतीय तारबार मर्मत सम्भार गर्नुपर्ने अवस्थामा पुगेको छ। यो देखिएको सौर्य तारबार हो। पहिले हात्ती रोक्नको लागि प्रभावकारी भए पनि पुरानो भएकोले त्यति प्रभावकारी देखिँदैन। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, बाहुनडाँगी, झापा।
मधेस सरकारले राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा आयोजना गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत एक व्यक्ति एक बिरुवा अभियान सञ्चालनमा ल्याएको छ। त्यस अवसरमा मधेसका 8वटै जिल्लामा वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय धनुषाले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा मधेसको वन तथा वातावरण मन्त्री त्रिभुवन शाहले वृक्षारोपण कार्यक्रमको उद्घाटन गर्नुभएको हो। त्यस अवसरमा जनकपुर जटही 6 लेन सडक खण्ड अन्तर्गत आसपासका क्षेत्रमा वृक्षारोपण गरियो। एक व्यक्ति एक बिरुवा अभियान अन्तर्गत मधेसको वन तथा वातावरण मन्त्रालयले 65 लाख बिरुवा रोप्ने लक्ष्य लिएको मन्त्री शाहले जानकारी दिनुभयो। उहाँले रोपिएका बिरुवाहरूको संरक्षणको लागि समेत मन्त्रालयले उचित कदम चाल्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
हामीले बिरुवा जस्तै रोपे त्यसमा यो संरक्षणमा पनि लगाइ लाउनुपर्छ। हामीले यहाँ कुरुवा त अनिवार्य राख्नै पर्छ। यदि बिरुवा हुर्काउनु छ भने कुरुवामा लगाइ लाउनै पर्छ र कुरुवा राख्नै पर्छ, होइन भने यो बिरुवा मलाई पनि लाग्दैन कि हुर्किन्छ। अघि पछि के गर्यो त्यो त मलाई थाहा छैन, तर अब चाहिँ म आएदेखि जे पनि काम व्यवस्थित तरिकाले नै हुन्छ, यतिमा म विश्वास राख्दछु।
मन्त्रालयका सचिव उद्धव घिमिरेले वृक्षारोपण मात्र नभई रोपिएका बिरुवाहरूको संरक्षण गर्ने गरी वृक्षारोपण अभियान 8वटै जिल्लामा सञ्चालनमा ल्याइएको बताउनुभयो। मधेसमा 101 हेक्टर जग्गामा 1.5 लाख बढी बिरुवा रोपिएको घिमिरेले जानकारी दिनुभयो। गाई फार्मको नाममा अवैध सम्झौता गरेर ठूलो परिमाणमा रुख कटान भएको भीमेश्वर नगरपालिका 8मा डिभिजन वन कार्यालयले वृक्षारोपण सुरु गरेको छ। 6वटा सामुदायिक वनको 1500 हेक्टर क्षेत्र कब्जा गरेको कालिन्चोक गाई फार्म तथा रिसर्च सेन्टरले वन फडानी गरेको क्षेत्रमा शुक्रबारदेखि वृक्षारोपण सुरु गरिएको हो। अवैध सम्झौता खारेज गरेको भितेरी पाखा सामुदायिक वनमा वृक्षारोपण दिवसको अवसर पारेर टिमुर र लौट सल्लाहको 2100 बिरुवा रोपिएको छ। फडानी भएको 3वटा सामुदायिक वनमा 25,000 बिरुवा रोप्ने तयारी भइरहेको वन कार्यालयले जनाएको छ। यस विषयमा अनुसन्धान भइरहेकोले नापिसकिएपछि मात्रै कति क्षेत्रफल वन फडानी भयो यकिन हुने कार्यालयले जनाएको छ। यसैबीच दाङमा यस वर्ष 2,70,000 बिरुवा रोपिने भएको छ। जिल्लाका 5वटा नर्सरीमा तयार पारिएका विभिन्न प्रजातिका बिरुवा 100 हेक्टरमा रोप्ने योजना रहेको डिभिजन वन कार्यालय दाङका प्रमुख मोहन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर शुक्रबार वृक्षारोपण कार्यक्रमको सुरुवात गरिएको छ। गोराई उपमहानगरपालिका 4 मा रहेको 1 हेक्टर खाली जमिनमा अर्जुन जातका 1600 बिरुवा रोपिएको छ। भावी सन्ततिका लागि र समृद्धिका लागि वृक्षारोपण गरौँ भन्ने मूल नाराका साथ शुक्रबार वृक्षारोपण दिवस मनाइएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तहका जनप्रतिनिधिहरूले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने हो भने सामुदायिक विद्यालयमा शिक्षाको अवस्था सुधार गर्न सकिन्छ भन्ने कुराको पछिल्लो उदाहरण हो बाराको पचरौता नगरपालिका। चालु आर्थिक वर्षदेखि शिक्षालाई पहिलो प्राथमिकतामा राखेर बजेट निर्माण गरेपछि यस नगरपालिकाको सामुदायिक विद्यालयको शिक्षाको स्तरमा उल्लेख्य सुधार आएको छ।
बाराको पचरौता नगरपालिकाले नगरभित्रका सामुदायिक विद्यालयमा शिक्षाको स्तर सुधार गर्न चालु आर्थिक वर्षमा कुल बजेटको 50% बजेट शिक्षा क्षेत्रमा लगानी गरेको छ। पहिलो चरणमा नगरपालिकाले 20वटा सामुदायिक विद्यालयको पूर्वाधार सुधारलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ।
गुणस्तरीय शिक्षण प्रविधिहरू र आधारभूत संरचनाहरू, अत्याधिक यो ठाउँ भनेको अत्याधिक गर्मीमा अत्याधिक गर्मी हुने, चिसोमा अत्याधिक चिसो हुने ठाउँ। यसकारण हामीले यो कुरालाई दृष्टिगत गरेर हामीले यो दुवैतर्फ विकास गर्दैछौँ।
विद्यालयमा खानेपानीदेखि शौचालयसम्मको समस्या झेल्दै आएका विद्यार्थीहरू अहिले विद्यालयमा भएको परिवर्तनबाट खुसी छन्। कक्षा कोठामा शिक्षक नभेटिने जस्ता समस्या पनि समाधान भएको विद्यार्थीहरू बताउँछन्।
शिक्षकले आफ्नो विषयवस्तुमा जिम्मेवारी पनि लिइराख्नु भएको छ कि जुन यो क्यालेन्डर निकालिसकेको छन्, यो क्यालेन्डरमा चाहिँ 2 महिनाभित्रमा कुन कुन पाठ सक्नुपर्छ भने त्यो आफ्नो समयमा नै चाहिँ सकाइरहेछन्।
पानी खाना पाना पाइरहे।
आँपलाई फलको राजा मानिन्छ। रसिलो र मिठो फल आँपका लागि प्रख्यात मधेस प्रदेशका बगैँचा अहिले लटरमै पाकेका आँपका फलले लस्किएका छन्। पाकेको आँप यत्तिकै खान त स्वादिलो हुन्छ नि, काँचो र पाकेको आँपबाट थरी थरीका परिकार पनि बनाइन्छ।
जनकपुर धाम लगायत मध्य प्रदेशका गाउँ सहरमा यतिखेर जता गयो आँपै आँप देखिन्छ। 3 महिना बगैँचा हेरचाह गरेपछि त्यसले यतिखेर किसानलाई मेहनतको फल दिन थालेको छ। थरी थरीका आँप बजारमा आइसकेका छन्, तर आँप खाने तरिका नजानेपछि गलामा खसखस र विस्वाद हुने गर्छ। त्यसैले बुढापाकाहरूले पाकेको आँप खानु अघि त्यसको भेट्नु काटेर पानीमा डुबाएर खाने गर्थे, जुन शरीरको लागि लाभदायक थियो।
10 मिनट पानीमे डुबेने हेबा तब चीर चीर कऽ जे खयलक तऽ ओ देहमे फायदा करै छलै। आ अखनी जे हइ जहिना लोक पबै छै तहिना खाय गिरल, दबाइवला खयलक, ओहिना दूध लागले खयलक तऽ ओ बीमारी फैलबे करै छै।
जकरा धो के पानी ने धैलक, काटि देलक, तकर गर्मी निकलि गेल, तकर बाद ने खैलक तऽ ओ आम फायदागारीके चीज केलक। आम ने तऽ दूधसँ ज्यादा ताकत।
तराई मधेसमा पुस्तौदेखि बम्बई, मालदा, कृष्णभोग, सिनुरिया, कलकतिया, गुलाबखास, बिजुक लगायत अनेकौं प्रजातिका आँप लगाउने चलन छ। सिजन सुरु भएपछि आँप एकैचोटि पाक्ने हुनाले खाएर अनि बिक्री गरे पनि बाँकी रहेको आँप खेर जान नदिन यसको अमोट बनाएर राख्ने चलन छ। पाकेको आँपको रसलाई नाङ्लोमा सुकाएर अमोट बनाइन्छ। वर्षभरि हुने चाडपर्व तथा पाहुना आएको बेला पानीमा घोलेर अमोट खान दिइन्छ।
रस बना गाढ़ा बना कऽ अमोट बनेली आ साल भरि ई चलल। बीचमे पाबनि हमरा सबके जितिया होइ छै तऽ ओहूमे कनि अमोटके जरूरी लगै छै।
काँचो आँपबाट पनि थरीथरीका परिकार बनाइन्छ। तराईमा काँचो आँपको अचारका पारखी घरै पछि भेटिन्छन्। आँपका काँचा कोसा काटेर थरीथरीका अचार बनाइन्छ, जसलाई वर्षैभरि खाइन्छ। काँचो आँपको बोक्रा ताछेर त्यसलाई तेलमा पकाएर तोरीको गेडा, नुन, चिनी हालेर बनाइने ताजा खट्टो मिठो अचारको स्वाद कसलाई मन पर्दैन र? हावाहुरीले झारेका आँपका टिकुला पनि खेर जान दिइँदैन। टिकुला सुकाएर अमिलो अर्थात् अमचुर बनाएर राखिन्छ। पछि त्यसलाई अमिलोको रूपमा प्रयोग गरिन्छ।
ताहूसँ नमहर कोसा पकड़ऽ लागल तखन अचार फड़ावला बनै छै ओहिके। आ ओही ढङ्गमे ओहो आमके चीनीवला अचार ओही ढङ्गमे कोसायल जाँच शुरू भेल, ओकर ओहीमे बनायल जाइ छै।
मिथिलामे रङ्ग बिरङ्गके अचार बनै छै, कुच्चा फाँक, अहाँके कसौजी, जतेक कटहरमे दऽ कऽ बनाउ, अमरा ई जे होइए करौना, सब चीजके अचार आम मने दऽ कऽ बनै छै।
केही दशक अघिदेखि मध्य प्रदेशको पूर्व पश्चिम राजमार्ग आसपास व्यावसायिक आँप खेती हुँदै आएको छ भने दक्षिणी भेगमा त परम्परागत रूपमै यसको खेती हुन्छ। देशभर कुल उत्पादनको 60% भन्दा बढी आँप मध्य प्रदेशमै फल्छ। भण्डारणका लागि उपयुक्त चिस्यान केन्द्र र बजार व्यवस्थापन गर्न सके अर्थतन्त्रमा पनि आँपले उल्लेख्य योगदान दिन सक्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
थरी थरीका आँप, थरी थरीका परिकार। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।